नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। भिजिट भिजा प्रकरणमा अख्तियारले अनुसन्धान पूरा गरिसकेको छैन, अभियोग कसैलाई लगाइसकेको छैन। अपराधको गम्भीरता यो हदसम्म छ कि गैर पर्यटकलाई पर्यटक बनाएर विदेश पठाउने गिरोहको खोजी भइरहेको छ। यो गिरोहका मुख्य व्यक्ति गृहमन्त्रीले नै राखेका तीर्थराज भट्टराई हुन् भनिएको छ। दैनिक 50 लाख अवैध असुली भएको, विभिन्न व्यक्तिको खातामा रकम गएको सूचना बाहिरिएको छ। अख्तियारले छापा मार्दैछ भन्ने गोप्य सूचना पाएपछि गृहमन्त्री रमेश लेखकले हतार हतारमा रातारात आफ्नो विश्वास पात्र तीर्थराज भट्टराईलाई सरुवा गरेका छन् अनि आफ्नो सचिवालयमा असुलीमा विज्ञ तथा अनियमिततामा मुद्दा खेपिरहेका कर्मचारी राखेका छन्। यस्ता गृहमन्त्रीबारे नेपालको कुनै अदालतले केही भनिसकेको छैन। मामिला अदालतमा पुगेकै छैन। शङ्काको घेरामा छन् गृहमन्त्री। अदालतसम्मै सेटिङ गरेर काङ्ग्रेसी कार्यकर्तालाई न्यायाधीश बनाउन रमेश लेखक बार्गेनिङ गर्थे भनेर पूर्व प्रधान न्यायाधीशले अभिव्यक्ति दिएकी थिइन्। त्यस्ता आफ्ना कार्यकर्तालाई नेपालमा रहेको तर धेरैले नचिनेको एउटा सुपर सर्वोच्च अदालतले हिजो फैसला सुनाउँदै भन्यो, रमेश लेखक निर्दोष हुन्, उनले कुनै कैफियत गरेका छैनन्, गरेकै हुन् भने कर्मचारीले मात्रै गरेका हुन्। यसमा हाम्रो पार्टीका सांसद तथा नेता रमेश लेखक गङ्गा स्नान गरे झैँ पवित्र छन्। यस्तो फैसला सुनाउने सुपर सर्वोच्च अदालत बन्यो नेपाली काङ्ग्रेसको पदाधिकारी बैठक। नेपाली काङ्ग्रेसका अर्का एक नेता गृहमन्त्री बनेका थिए बालकृष्ण खाँड। गृहमन्त्री हुँदा खाँडले नेपालीलाई भुटानी शरणार्थी बनाएर तेस्रो मुलुक पुर्याउने धन्दा गर्थे भन्ने सरकारी पक्षकै दावी छ। मुद्दा अदालतमा विचाराधीन नै छ। अहिले फेरि काङ्ग्रेसकै गृहमन्त्री रमेश लेखकले छानेर अध्यागमन र आफ्नो सचिवालयमा राखेका मानिसहरूले गैर पर्यटकलाई पर्यटक बनाएर विदेश पठाउन सेटिङ गरेको शङ्का भइरहेको छ। यसका केही गम्भीर आधारहरू पनि फेला परेका छन्। मामिला यति संवेदनशील छ अनि सुडान घोटालामा मुछिएका र प्राविधिक कारणले मात्रै नडामिएका कृष्णप्रसाद सिटौलाले समेत भने कर्मचारीमाथि अनुसन्धान हुँदा मन्त्रीले राजीनामा दिनु पर्दैन। लाखौं प्रहरी कर्मचारीको सञ्जालको नेतृत्व गरिरहेका गृहमन्त्रीलाई अध्यागमनमा दैनिक पचासौं लाख असुली भइरहेको थाहा नहुने अनि अख्तियारले थाहा पाएर छापा मार्न लागेको मात्रै रमेश लेखकलाई थाहा भएर रातारात कर्मचारी सरुवा गरेको प्रसङ्गले उनको नियतमा खोट पुष्टि हुँदैन र 72 सालमा अपराध महाशाखाले झन्डै 20वटा म्यानपावर केही कन्सल्टेन्सीमा एकैपटक धावा बोलेर मानव तस्करहरूको सातो उडाएको थियो। म्यानपावरमा छापा श्रमले मार्नु पर्थ्यो, कन्सल्टेन्सीमा छापा शिक्षा मन्त्रालयले मार्नु पर्थ्यो। तत्कालीन एसएसपी सर्वेन्द्र खनालले म्यानपावर र कन्सल्टेन्सीमा छापा मार्ने प्रस्ताव लिएर जाँदा त्यो बेलाका आइजिपीले पत्याएका थिएनन्। तर म्यानपावर र कन्सल्टेन्सी मार्फत भइरहेको मानव तस्करीको जालो प्रहरीकै कारण त्यो बेला च्यातियो। त्यस्तो काम प्रहरीले न त्यस अघि गरेको थियो न त्यसपछि भयो। अब यहाँ कुरा अध्यागमनको छ। अध्यागमनबाट भइरहेको असुलीमा छापा मार्ने जिम्मेवारी गृहमन्त्री अन्तर्गतकै निकायको थियो, तर नेतृत्व नै निकम्मा भएका कारण त्यहाँको धन्दा रोक्न अख्तियारले आफ्नो टिम पठाउनु पर्यो। एउटा हातले नैतिकताका पुस्तक लेख्ने लेखक रमेश लेखक, अर्को हातले भिजिट भिजामा आम्दानीको हिसाब लेख्ने लेखक रमेश लेखक हुन् भनेर चौतर्फी विरोध भइरहेको छ। तर जनताको भावना, सरकारमाथि जनताले गर्न नसकेका विश्वास, वर्तमान सरकारको अराजक र भाँडभैलो मचाउने शैलीप्रति नेपाली काङ्ग्रेस जवाबदेही हुन परिरहेको छैन। सुरुमा सरकार अटेरी बन्यो, जनताले विरोध गरे, त्यसपछि सरकार अनैतिक काममा लाग्यो, जनता कराउन थाले, यसपछि सरकार निर्लज्ज बन्यो, जनताले सरकार नाङ्गो भइसक्यो भने अहिले वास्तवमै सरकार निकम्मा, निर्लज्ज र अराजक बनेको प्रमाण प्रधानमन्त्री केपी शर्मा ओलीले नै दिइरहेका छन्। तर आफू प्रतिपक्षमा हुँदा प्रमाण देखाउने, नैतिकता खोज्ने, जवाबदेहिता माग्ने नेपाली काङ्ग्रेसका युवा पंक्तिका नेताहरू समेत मुख देखाउन नसकेर अहिले लुकेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15मा काठमाडौँ उपत्यका नेकपा एमालेको कब्जामा हुनुपर्छ भनेर भाषण गरे। प्रधानमन्त्रीको यो अभिव्यक्ति सोझो अर्थमा राजावादीहरूले जेठ 15 देखि सुरु गर्ने भनेको अनिश्चितकालीन आन्दोलनको काउन्टरमा हो। यो अभिव्यक्ति गलत भयो भनेर तत्कालै जनस्तरबाट विरोध भयो। नेकपा एमालेका कार्यकर्ताहरू चाहिँ आफ्ना अध्यक्ष तथा प्रधानमन्त्रीले भन्न खोजेको यस्तो हो उस्तो हो भनेर रफ्फु गर्न थाले। हिजो राष्ट्रिय मानव अधिकार आयोगले नै उत्तेजक भाषण नगर्नु, यस्तो भाषण गर्दा मुठभेडको सम्भावना बढ्छ भनेर प्रधानमन्त्रीलाई सचेत गरायो। 14 वर्ष जेल बसेर त सचेत हुन नसकेका प्रधानमन्त्री केपी शर्मा ओली मानव अधिकार आयोगको यस्तो पत्रबाट सचेत हुन्छन् भन्ने हामीलाई विश्वास लाग्दैन।
चैत 15 अघि पनि प्रधानमन्त्री ओलीले राजावादी लक्षित यस्तै प्रकृतिका उत्तेजक भाषण गरेका थिए। बारम्बार यस प्रकारको भाषण प्रधानमन्त्रीबाटै गरिनु, लगत्तै तिनकुनेमा राजावादीहरूको कार्यक्रम हिंसात्मक बन्नु, त्यसमा सरकारी पक्षबाटै अनावश्यक बल, अश्रु ग्यास, गोलीको वर्षा हुनुले सरकार आफै देशमा भाँडभैलो मच्याउने, अराजकता मचाउने र नेपाली जनतालाई दुःख दिने नियतका साथ उत्रिएको हो कि भन्ने शङ्का लाग्न थालेको छ। हामीले सरकारबाट भएका केही महत्त्वपूर्ण सकारात्मक कामको पनि चर्चा गरेका छौँ। देशलाई भाँडभैलोमा लैजाने क्रियाकलापको पनि चर्चा गरेका छौँ। सरकार गठन भए यता सरकार वा सरकारका मन्त्रीहरू एकपछि अर्को विवादित क्रियाकलाप, निर्णय र हरकतमा उत्रिएको भनेर जनता आजित छन्। यसको प्रमाण भनेको जहाँ जहाँ नेपालीहरू जम्मा हुन्छन् त्यहाँ त्यहाँ फलानो चोर देश छोड भनेर लाग्ने नारा नै हो। यस्तो नारा टुणीखेलदेखि अस्ट्रेलिया, अमेरिकादेखि खाडीका मुलुकहरूमा समेत लागेको छ। यस्तो नारा प्रायोजित हो भनेर सरकारले एक शब्द बोलिदिएपछि उनीहरूका कार्यकर्ताले ताली बजाइहाल्छन्, तर जनताले जहीँ तहीँ यस्तो नारा लगाउनु प्रायोजित होइन, यो अराजकता र कुशासनको प्रतिफल हो भन्ने सरकारले बुझ्नु पर्थ्यो। कम्तीमा काङ्ग्रेस र एमालेका नयाँ पिँढीका नेताहरूले बुझ्नु पर्थ्यो। दुर्भाग्य कसैले बुझेनन्। सुधारको आशा कतै पनि देखिएन। पछिल्लो समय विवादमा मुछिएका गृहमन्त्री रमेश लेखक, ऊर्जा मन्त्री दीपक खड्का, आपूर्ति मन्त्री दामोदर भण्डारीहरू विवादित मात्र छैनन्, मन्त्रालय सम्हाल्ने क्षमता नभएका पनि छन् भन्ने 101 आधार र प्रमाणहरू छरपष्ट छन्। देशमा कुशासनको हद कतिसम्म छ भने एउटा उदाहरण प्रस्तुत गरिहाल्छु। चैत 15मा दुर्गा प्रसाईले आओ आओ भन्दै गाडी चलाएको भिडियो तपाईँहरूले पनि हेर्नुभयो होला। भिडियो खिच्ने पत्रकार थिए प्रकाश चन्द्र दाहाल। त्यही भिडियो खिचेर मिडियाको लाइसेन्स भएको युट्युब च्यानलमा अपलोड गरे बापत सरकारले पत्रकार दाहाललाई अहिले ज्यान मारेको, राज्य विरुद्धको कसुर गरेको, ज्यान मार्ने प्रयास गरेको, सङ्गठित रूपमा अपराध गरेको र आपराधिक उपद्रव गरेको भनेर नेपालमा भएका मध्ये सबैभन्दा कठोर 6 अभियोग लगाएर मुद्दा दर्ता गरेको छ। तिनकुने घटनामा सबिन महर्जनको प्रहरीको गोली लागेर मृत्यु भयो। पत्रकार सुरेश रजकको आगो लागेको घरमा निस्सासिएर मृत्यु भयो। अब पत्रकार दाहालले चाहिँ कसको ज्यान लिए त? आफ्नो हातमा अधिकार छ भन्दैमा गर्दै नगरेको अपराधमा पनि मुछेर मानिसहरूलाई यस प्रकारले दुःख दिनु भनेको राणा शासन चलाउनु बराबर हो। यो राणा शासन गृहमन्त्री रमेश लेखक अन्तर्गतका निकायले चलाइरहेका छन्, जसलाई गृहमन्त्रीको कुर्सीमा बसेर रमेश लेखकले नै सदर गरिरहेका छन्। दुर्गा प्रसाईले जुन ढङ्गबाट गाडी चलाए त्यहाँ जे जे भने त्यो कुरा गलत हो भने सोही बमोजिमको मुद्दा लाग्नु स्वाभाविक छ। तर पत्रकारले त गलत कार्य पनि भेटेसम्म जनतालाई देखाउँछ। जस्तै हामीले पनि सबिन महर्जनलाई गोली लागेको दृश्य टेलिभिजनमा देखाएका थियौँ। यसकारण कसैले कानुन मिच्ने कार्य गर्छ भने उसले गरेको कसुर बमोजिमको अभियोग लगाउनु ठिक हो, तर सामान्य मानिसहरूलाई, आतङ्कवादीहरूलाई चाहिँ व्यवहार गर्नु सर्वथा गलत हो। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सिधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आजको कार्यक्रममा भिजिट भिजा असुली प्रकरणको फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। खास गरी गृहमन्त्री रमेश लेखकको राजीनामा माग्दै संसद अवरुद्ध भएको छ। हिजो रवि लामिछाने विरुद्ध बोलिएका शब्द अहिले गृहमन्त्री लेखकलाई नै भारी पर्दै गएको छ। यस विषयको रिपोर्ट देखाउनेछौँ। त्यस्तै मेयर बालेन शाहको एउटा तस्बिरले अहिले चर्चा पाइरहेको छ। खास गरी पृष्ठभूमिमा बार छ, बालेन बाथ गाउनमा देखिएका छन् र यस्तो फोटोले बालेनलाई यति बेला तनाव दिइरहेको छ र यस्तो तस्बिर सार्वजनिक किन गरेको भन्दै उनले काठमाडौँ महानगरका प्रवक्तालाई स्पष्टीकरण नै सोधेका छन्। यो विषयको पुरा मामिला के हो त्यो रिपोर्ट मार्फत देखाउनेछौँ र थप संवाद पनि गर्नेछौँ। त्यस्तै कोशी र बागमतीका लोकसेवा आयोगले परीक्षाको मिति जुधाएको मामिला पनि आजको कार्यक्रममा देखाउनेछौँ। 5000 परीक्षार्थीले परीक्षा छाड्नुपर्ने बाध्यता देखिएको छ एकतिरको, र ती परीक्षार्थीहरू हाम्रो कार्यालयसम्म आएर यसबारे गुनासो गरेका छन्। त्यो गुनासो सहितको रिपोर्ट पनि आजको कार्यक्रममा देखाउनेछौँ। र केही दिन अघिको श्रृङ्खलामा हामीले भरतपुरमा रहेको आदिकवि भानुभक्त माविमा कोचिङ कक्षाका नाममा रकम हिनामिना भएको विषय देखाएका थियौँ र यो रिपोर्ट प्रसारण भएपछि हिनामिना भएको उक्त रकम फिर्ता गरिने भएको छ। यो फलोअप विषय पनि आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24 तपाईँका लागि खुला गरिसकेका छौँ। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ हाम्रो नियमित स्तम्भ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, रासोपाका सुमना श्रेष्ठ र अनिल केसरी शाहले क्रमशः सहमहामन्त्री र प्रशिक्षण विभागबाट बिदा लिएका छन्। बलेको आगो ताप्न आएकाहरू आगो मधुरो हुँदै गएपछि उनीहरू पनि टाढिँदै गएका हुन्। हुन् भन्नेले तालीमा र होइनन् भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 57%ले तालीमा र 43%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् बलेको आगो ताप्न आएकाहरू आगो मधुरो हुँदै गएपछि उनीहरू पनि टाढिँदै गएका हुन् भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गरेको देखिन्छ। अब ताली र गालीका लागि आजको प्रश्न। प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्तिलाई उत्तेजक भनेर मानव अधिकार आयोगले टिप्पणी गरेपछि प्रधानमन्त्री ओलीले आयोगको वार्षिक उत्सव बहिष्कार गरेका छन्। यो प्रसङ्गलाई आयोगसँग प्रधानमन्त्रीले बदला लिएको मान्न सकिन्छ? सकिन्छ भन्नेले तालीमा र सकिन्न भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। अब आजको पहिलो अनि महत्त्वपूर्ण फलोअप विषय, गृह मन्त्रालयलाई नजिकबाट चिनेका, नेपाल प्रहरीको उच्च तहसम्म पुगेर काम गरेका केही नेता र विज्ञहरूलाई पनि सोधेका छौँ कि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको अध्यागमन कार्यालयमा दैनिक 50औं लाख असुली भइरहेको सूचना गृहमन्त्रीलाई हुन्छ कि हुँदैन? जवाफमा सबैले भनेका छन्, प्रत्येक दिनको असुलीको एकिन तथ्याङ्क गृहमन्त्रीलाई नभन्न सक्छन्, तर असुली हुने ठाउँ हो भन्ने सबैलाई थाहा छ। यस्ता मालदर ठाउँमा गृहमन्त्री पिच्छेले आफू अनुकूलका कर्मचारीलाई हाकिम बनाएर पठाउँछन्। तीर्थराज भट्टराईलाई रमेश लेखकले त्यहाँ लैजानु, असुलीमा अनुभवीहरूलाई आफ्नो सचिवालयमा राख्नुको अर्थ पनि त्यही नै हो। यहाँसम्मको कुरा प्रश्न भएपछि अब यस प्रकारले भइरहेको असुलीबाट गृहमन्त्री स्वयंले कति बुझे? नेपालभित्रैबाट बुझे कि विदेशमा कसैलाई आफ्नो भाग बुझ्न लगाए भन्ने कुरा अनुसन्धानपछि मात्रै थाहा हुन्छ। यो असुली कुनै एक व्यक्तिले मात्रै गर्न सक्दैन, यसमा गिरोहले सङ्गठन बनाएर काम गरेको हुन्छ। यसकारण असुलीको रकमलाई शुद्धिकरण गर्न के के गरियो, यसमा सम्पत्ति शुद्धिकरणको मुद्दा स्वाभाविक रूपमा आकर्षित हुने देखिन्छ। साथमा समूहले काम गरेको हुनाले सङ्गठित अपराध पनि जोडिने नै भयो। हिजो रवि लामिछानेका सम्बन्धमा जे जे आधार र कारण देखाएर रमेश लेखकले राजीनामा दिनुपर्छ भन्थे, त्यो बेलाको बोली अहिले गृहमन्त्री लेखकतिरै फर्केको छ। मङ्गलबार प्रतिनिधि सभामा गृहमन्त्री रमेश लेखकले बोल्न खोजेका थिए, प्रतिपक्षले बोल्न दिएनन्। विगतमा रवि लामिछाने बोल्न खोज्थे, रमेश लेखकहरूले रोक्थे। विगतमा प्रश्न उब्जेपछि राजीनामा दिनुपर्छ, अनुसन्धानमा सहयोग गर्नुपर्छ भनेर लेखकले रविलाई उपदेश दिएका थिए। आज लेखक गृहमन्त्रीबाट राजीनामा नदिने बताइरहेका छन्। लेखकलाई गृहमन्त्रीकै कुर्सीमा राखेर गरिने अनुसन्धान कसरी स्वच्छ हुन सक्ला त भन्ने प्रश्न मूल रूपमा उठेको छ। हेरौँ यो विशेष फलोअप रिपोर्ट।
कुनै पनि माननीय मन्त्री यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढेको छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन। 2080 साल चैत्र 2 गतेको प्रतिनिधि सभामा नेपाली कङ्ग्रेसका तत्कालीन प्रमुख सचेतक रमेश लेखकले दिएको अभिव्यक्ति हो यो।
कुनै पनि माननीय मन्त्रीजी यदि कुनै पनि अनुसन्धानको दायराभित्र, छानबिनको घेराभित्र पर्नु भएको छ र राज्य त्यो ढङ्गले अगाडि बढ्नुपर्ने स्थिति छ भने त्यस्तो माननीय मन्त्रीजीलाई आफ्नो पदमा बसिराख्ने हक हुँदैन भन्ने कुरा स्थापित भयो।
अनुसन्धानको दायरामा पर्दा मन्त्री आफ्नो पदमा बसिराख्ने हक हुँदैन भनेर अभिव्यक्ति दिने रमेश लेखक अहिले गृहमन्त्री छन् अनि उनीमाथि अध्यागमन कार्यालय मार्फत हुने असुलीमा उनको पनि संलग्नता छ भन्ने आरोप लागिरहेको छ। तर नेपाली कङ्ग्रेसको पदाधिकारी बैठकले जेठ 12 गते सोमबार नै रमेश लेखक भिजिट भिसाको नाममा हुने असुलीमा संलग्न नरहेको फैसला गरिसकेको छ। गृहमन्त्री रमेश लेखक विगतमा रवि लामिछानेलाई गृहमन्त्रीको कुर्सीबाट राजीनामा गराउन जे जस्ता तर्कहरू पेश गर्थे, आज तिनै तर्कहरू उनी विरुद्ध खनिएका छन्। मंगलबारको प्रतिनिधि सभा बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले रमेश लेखकलाई उनकै पुरानो अभिव्यक्ति स्मरण गराए। विगतमा रमेश लेखकले रवि विरुद्ध अभिव्यक्ति दिँदा कङ्ग्रेसी सांसदहरूले टेबल ठोकेर समर्थन जनाएका थिए। तर रमेश लेखककै विगतको अभिव्यक्ति मंगलबार शिशिर खनालले कोट गर्दा सत्ता पक्षको लहरमा सन्नाटा देखियो। लेखकबारे सांसद खनालले मंगलबार संसदमा दिएको अभिव्यक्ति यस्तो छ।
यदि कुनै माननीय मन्त्रीजीमाथि प्रश्न उठ्यो, यदि राज्यको कुनै सक्षम निकायले अनुसन्धान गर्नु पर्यो भने त्यस्ता माननीय मन्त्रीजी मन्त्रीको पदमा रहन पाउनुहुन्न, त्यसकारण उहाँले राजीनामा गर्नुपर्छ। यी शब्दहरू मेरा होइनन् सभामुख महोदय, यो त यही सम्मानित सदनमा 2080 चैत 3 गते मङ्गलबारका दिन प्रतिपक्षी दलको नेताको हैसियतमा गृहमन्त्रीज्यूले व्यक्त गर्नुभएको मापदण्ड हो। सभामुख महोदय, आज यहाँ उहाँले कोरेको त्यही लक्ष्मण रेखा, उहाँले स्थापित त्यही नैतिक धरातलमाथि खडा भएको छ। प्रश्न स्वयं गृहमन्त्रीज्यूमाथि उठेको छ के उहाँले त्यति बेला प्रतिपादन गर्नुभएको सिद्धान्त आज उहाँलाई लागू हुन्छ कि हुँदैन? किनकि उहाँको गृह प्रशासनको नाकमुनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा भिजिट भिसाको नाममा निर्दोष नेपाली युवाहरूलाई लुटेर करोडौँको अवैध असुलीको ऱ्याकेट चलिरहेको छ। अझै डरलाग्दो कुरा त के छ भने विभिन्न सञ्चार माध्यमहरूले गृहमन्त्रीज्यूकै सचिवालयको प्रत्यक्ष संलग्नता रहेको समाचार लगातार प्रकाशित गरिरहेका छन्।
विगतमा रवि लामिछानेमाथि सहकारी ठगीको आरोप लागेको थियो। तत्कालीन सत्तापक्षले रविले कुनै सहकारीबाट ऋण नलिएको, कतै उजुरी नपरेको, कुनै सहकारीमा सञ्चालक पनि नरहेको तर्क पेश गरेको थियो। तर कङ्ग्रेसी सांसदहरूले सहकारीको रकम लिन भरेको माग फारम भेटिएको, ऋण लिएको प्रमाण पनि रहेको भन्दै यो प्रमाण देखाउँ कि त्यो प्रमाण देखाउँ भनेर राजीनामाका लागि दबाब दिएका थिए। कङ्ग्रेसी दबावका कारण रवि विरुद्ध संसदीय छानबिन समिति नै गठन भयो। प्रहरी अनुसन्धान पनि भयो, तर रविले सहकारीको ऋण लिन माग फारम भरेको प्रमाण भेटिएन। रविले कुनै सहकारीबाट ऋण लिएको प्रमाण पनि फेला परेन। 3 महिना न्यायिक हिरासतपछि अहिले रवि कारागारमा पुगिसकेका छन्, तर कङ्ग्रेसी सांसदहरूले भनेको प्रमाण अझै भेटिएको छैन। ठिक अहिले रमेश लेखकमाथि लागेको आरोप पनि त्यस्तै त्यस्तै छ। लेखक असुलीमा संलग्न रहेको कुनै ठोस प्रमाण भेटिएको छैन। उनले नै रकम असुली गर्न निर्देशन दिएको, आफ्नो भाग पनि लिएको भनेर कसैले बयान दिएको ठोस प्रमाण पनि बाहिर आएको छैन। तर गृहमन्त्री लेखक विवादमा चाहिँ मुछिएका छन्। निष्पक्ष र सूक्ष्म छानबिन हुने हो भने अध्यागमनबाट भएको असुली कहाँ कहाँ पुगेको छ भन्ने थाहा हुने आधारहरू छन्। जसरी सहकारीबाट निकालिएको रकम गोर्खा मिडियामा पुगेको थाहा भएको थियो। हिजो रविका विषयमा नसा फुल्ने गरी चिच्याउने रमेश लेखकदेखि काङ्ग्रेसी सांसदहरू अहिले प्रश्न आफैमाथि उब्जिँदा चुपचाप छन्। गृहमन्त्रीमाथि प्रश्न उठ्दैमा राजीनामा दिन आवश्यक छैन भनेर आत्मविश्वासका साथ प्रतिवाद गर्ने ठाउँमा पनि कङ्ग्रेसी सांसदहरू देखिएका छैनन्। आफै विभिन्न काण्डमा मुछिएका र प्राविधिक ढङ्गले मात्रै निर्दोष साबित भएका कृष्ण सिटौला लगायत केही काङ्ग्रेसीहरू मलिन स्वरमा आफ्नो गृहमन्त्रीको बचाउमा उभिएका छन्। मंगलबार प्रतिनिधि सभाको बैठकको कार्यसूची भरिभराउ थियो, तर प्रतिपक्षी सांसदहरूले सभा अवरोध गरेपछि आधा घण्टापछि फेरि सुरु हुने भनिएको बैठक बस्न सकेन। गृहमन्त्री रमेश लेखकमाथि जसरी रासोपाका सांसद खनालले कटाक्ष गरे, त्यस्तै शैलीमा प्रमुख प्रतिपक्षी नेकपा माओवादी केन्द्रका सांसद वर्षमान पुनले पनि धावा बोले। गृहमन्त्रीको कार्यभार रमेश लेखकले सम्हाले यता नै अध्यागमन मार्फत 120 करोडदेखि 400 करोडसम्म असुली भइसकेको आँकडा सांसद पुनले प्रस्तुत गरे।
उपलब्ध तथ्याङ्कहरू अनुसार औसतमा प्रति महिना 20,000 भन्दा बढी नेपालीहरू भिजिट भिसामा बाहिर जाने गरेको देखिन्छ। यी मध्ये 40% जति व्यक्तिहरूसँग प्रतिदिन 50 लाखदेखि 3 करोडसम्म उठाउने गरिएको भनिएको छ। यही अनुपातमा गत असोजदेखि मात्र पनि 120 करोडदेखि 400 करोडसम्मको भ्रष्टाचार भएको हुन सक्छ। सम्माननीय सभा महोदय, यत्रो ठुलो खेल कुनै राजनीतिक संरक्षण बिना सम्भव हुन सक्ला?
भिजिट भिसा प्रकरणमा असुलीको आँकडा डरलाग्दो छ। यो आँकडाको तथ्य पत्ता लगाउनु, रकम बाँडीचुडी खानेहरूको खोजी गर्नु र तिनीहरू सबैलाई कारवाहीको दायरामा ल्याउन निष्पक्ष दबावरहित अनुसन्धान आवश्यक पर्छ। तर यसका लागि आरोपित मन्त्री रमेश लेखकलाई नै गृहमन्त्रीको कुर्सीमा राखिरहँदा प्रमाण नष्ट गर्ने, लोप गर्ने, रकम लुकाउन उनको भूमिका रहन सक्ने भन्दै प्रतिपक्षीले तत्काल राजीनामा दिनुपर्ने बताएका छन्।
दर्शकहरू, यो प्रकरणको सन्दर्भमा आज हामी कुराकानी गर्न गइरहेका छौँ वरिष्ठ अधिवक्ता तथा पूर्व सांसद रामनारायण बिडारीसँग। वरिष्ठ अधिवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद छ।
हजुर, संसदमा सडकमा सबैतिर अहिले गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्छ कि पर्दैन भनेर चाहिँ बहस छेडिएको छ। मन्त्रीको कुर्सीमा बसेका माननीयबारे प्रश्न उठेपछि त्यो पदमा बसिरहन मिल्दैन, राजीनामा दिनुपर्छ भन्ने सिद्धान्त स्वयं रमेश लेखकको पनि छ। उहाँले प्रतिनिधि सभामा बोलेको कुरा पनि हो। यसमा तपाईँलाई लागेको कुरा चाहिँ के हो, यहीँबाट सुरु गरौँ न।
मन्त्रीलाई सोझै उजुर पर्यो, मन्त्रीलाई सोझै मुद्दा लाग्ने भयो भने मन्त्री पदमा बसिराख्न हुँदैन।
हजुर
तर कर्मचारीलाई मुद्दा लाग्यो, तलका कर्मचारीहरूले भ्रष्टाचार गरे भने मन्त्रीले नै कारवाही गर्नुपर्छ वा मन्त्री बाहेक अरू कसैले कारवाही गर्यो भने पनि सामाजिक सञ्जालको आधारमा मन्त्री नै दोषी हो भन्न मिल्छ कि मिल्दैन, यो गम्भीर कानुनी प्रश्न छ।
हजुर हजुर हजुर
जस्तो गृह मन्त्रालय अन्तर्गतको 75 जिल्लाको सिडिओले कुनै सिडिओले भ्रष्टाचार गर्यो भने गृहमन्त्री राजीनामा दिनुपर्ने हो कि होइन?
हजुर
77 जिल्लाका जिल्ला न्यायाधीशहरूमध्ये कुनै एउटा जिल्ला न्यायाधीशले भ्रष्टाचार गर्यो भने प्रधान न्यायाधीशले राजीनामा दिनुपर्ने हो कि होइन?
तर यहाँनिर मूल कुरा के समातिएको छ भने अहिले खास गरी गृहमन्त्रीले आफ्ना विश्वास पात्रलाई चाहिँ अध्यागमनमा खटाएको अनि त्यस पछाडि सचिवालयमा विवादित मान्छेहरू मुद्दा खेपिरहेका, यसै गरी असुलीमा मुछिएका मान्छेहरूलाई राखेको कारणले उहाँलाई त्यस्ता खालका आधार लिएर प्रतिपक्षी दलहरूले हङ्गामा गरिरहेका छन्।
यो प्रतिपक्षले गरेर हुँदैन, यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गर्नु पर्यो।
हजुर।
अख्तियार दुरुपयोग अनुसन्धान आयोग सरकार निकायको, सरकार मातहतको निकाय होइन, यो संवैधानिक आयोग हो।
हजुर।
यसलाई प्रधानमन्त्रीको र वा मन्त्रीको निर्देशन चल्दैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगलाई प्रधानमन्त्री वा मन्त्रीले बर्खास्त गर्न वा कारबाही गर्न कुनै पनि प्रकारको एक्सन लिन सक्दैन।
हजुर।
त्यस कारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले रमेश लेखक गृहमन्त्री दोषी हुन् भन्यो भने उहाँ निलम्बन हुन्छ, उहाँले राजीनामा दिनुपर्छ।
हजुर।
मैले रमेश लेखकसँग अनुसन्धान गर्दैछु, रमेश लेखक पनि बाँकी रहँदैन, अब पक्राउ पर्यो, अनुसन्धानमा पर्यो भनेर अख्तियारले भन्यो भने उहाँले राजीनामा दिनुपर्छ।
हजुर।
अब मिडियाले भन्ने, प्रतिपक्षीले भन्ने, युट्युबरले भन्ने, लन्ठङ मन्ठङले भन्ने भयो भने राजीनामा दिनु पर्दैन।
तर अब यहाँ सुन्नुहोस् है, काङ्ग्रेसको पदाधिकारी बैठकले त उहाँलाई निर्दोषै निष्कलङ्कै भनेर साबित गरिसक्यो, निर्दोष भनेर फैसला गरिदिइसक्यो, थाहा पाउनुभयो?
अब काङ्ग्रेसले निर्णय गरेर निर्दोष हुँदैन,
गरिसक्यो त।
त निर्दोष हुँदैन उसले गरे पनि।
हजुर।
तर अख्तियारले जबसम्म मैले अनुसन्धान थालेँ है गृहमन्त्रीलाई भनेर भन्दैन तबसम्म गृहमन्त्री रहिरहन्छ।
हजुर। तर हेर्नुहोस् न, जसरी चाहिँ नि अहिले गृहमन्त्री लेखकबारे प्रश्न उठ्यो, त्यसै गरी चाहिँ एक वर्ष अघि रवि लामिछानेको बारेमा पनि प्रश्न उठेको थियो। त्यो बेला काङ्ग्रेसी सांसदहरूले हङ्गामा नै गरेका थिए, तर अहिले चाहिँ नि काङ्ग्रेसी सांसदहरू कडा ढङ्गमा प्रतिवाद पनि गर्न सकिरहेका छन्। यो कस्तो प्रकारको राजनीति हो र यसको अर्थ चाहिँ के हो?
यस्तो हो, रविलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरे होइन।
हजुर।
रविको बारेमा किटान साथ रविकै मुद्दा थियो, कुनै कर्मचारी वा अरूलाई मुद्दा होइन, रविलाई मुद्दा थियो।
हजुर।
त्यो मुद्दा रविजी अन्तर्गत गृह मन्त्रालयको पुलिसले इन्भेस्टिगेसन गर्दै थियो,
सुन्नुहोस् न, रवि लामिछानेलाई पहिला उजुरी थिएन, पछि पूरक उजुरी परेको हो।
अनि गृह मन्त्रालयले इन्भेस्टिगेसन गर्दै थियो।
हजुर।
गृह मन्त्रालय पुलिसले, पुलिस अन्तर्गतको गृह मन्त्रालयले इन्भेस्टिगेसन गर्दै थियो।
हजुर।
त्यस कारणले गृहमन्त्री हुनु हुँदैन भने हो।
अब अहिले पनि त्यसै गरी एउटा आयोग बनाउनु पर्छ।
अहिले गृह मन्त्रालयले इन्भेस्टिगेसन गरे होइन,
सुन्नुहोस् न, अहिले पनि आयोग बनाउनु पर्छ, छानबिन गर्नुपर्छ, गृहमन्त्रीले कुर्सी छाड्नुपर्छ, किनभने उनले प्रमाण नष्ट गर्न सक्छन्, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट त्यहाँ जोडिन सक्छ भनेर प्रश्न उठाइरहेका छन् नि मान्छेले। त्यो पनि त तर्क सही मान्नु पर्यो।
त्यो अख्तियारले भन्नु पर्यो, यी पाङ्ग्रेले भन्ने भयो भने अख्तियारले भन्नु पर्यो नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उता राज्यको हो,
अख्तियारले यस्तो कुरा कहाँ भन्छ र सर? अख्तियारले यस्तो कुरा कहाँ भन्छ र?
किन भन्दैन? अख्तियारले उनलाई अनुसन्धान मैले गरेँ, रमेश लेखक बयान गर्न आऊ भनेपछि पुग्यो नि।
सुन्नुहोस् न, सबै त्यहाँ कर्मचारीहरू त्यो कस्तो शैलीका छन्, पूर्व कर्मचारीहरूलाई त आयुक्त बनाएर ल्याएर राखेको हुन्छ, कर्मचारीहरूको कस्तो शैली हुन्छ तपाईँले बुझ्नु भएको छैन, तपाईँलाई थाहा छैन।
त्यो अर्को कुरा, त्यो कुरा छोड्नु न। त्यसो भए त अख्तियार छ नि लाई विश्वासै गर्नु भएन, अख्तियारलाई संवैधानिक आयोग भन्नु भएन।
हजुर।
यो त संवैधानिक अख्तियारले उहाँलाई अनुसन्धान गरेर बोलायो, बयान गर्न बोलायो, उहाँले राजीनामा दिनुपर्छ। यो कुरा फेरि भने
अख्तियारमा सुन्नुहोस् न, खास गरी त्यहाँ 19 पन्ने बयान दिएर आएर पनि त्यहाँ बाहिर चाहिँ नि झन्डा हल्लाउँदै यो देशमा मन्त्रीहरू हिँडिरहेका छन् नि मन्त्रीहरू, तपाईँले देख्नु भएको छैन र त्यस्तो दृश्य?
त्यसो भए त देशमा अख्तियार भन्ने राख्नै भएन त। अख्तियारले रमेश लेखकलाई बयान गर्न बोलायो भने रमेश लेखकले राजीनामा दिनुपर्छ।
हजुर। हजुर।
अख्तियारले नभनुन्जेल यी पाङ्ग्रेहरू जतिले भने पनि दिनु पर्दैन।
ल सुन्नुहोस्, विगत तपाईँलाई म एउटा उदाहरण दिइहाल्छु वरिष्ठ अधिवक्ताज्यू।
हाम्रो संविधानले अख्तियारलाई अधिकार दिएको छ,
विगतमा मोहनबहादुर बस्नेतलाई बयान लिन बोलाएको थियो, तर त्यति गर्दा पनि उहाँले मन्त्रीको पद त छोड्नु भएको थिएन, उहाँ त मन्त्रीको झन्डा हल्लाउँदै हिँड्नु भएको थियो, होइन त?
त्यो गलत थियो। अख्तियार बोलाएपछि राजीनामा दिनुपर्छ।
हजुर, त्यो चाहिँ गलत थियो।
अख्तियारले बोलाएपछि राजीनामा दिनुपर्छ।
अनि अब अहिले
अख्तियार सरकारको होइन, अख्तियार सरकारको होइन, अख्तियार राज्यको हो।
हजुर, तर अख्तियारले खास गरी गर्दै आएको कार्यशैली चित्त बुझ्दो छ त, सन्तोषजनक छ त, तपाईँलाई विश्वास गर्न योग्य छ त?
होइन, अख्तियारलाई नै शङ्का गरेर अथवा यो गलत हो भने यो खारेज गर्नु पर्यो।
हजुर।
संविधान संशोधन गरेर अख्तियार राख्नु भएन।
अब अलिकति काङ्ग्रेसले चाहिँ रमेश लेखक निर्दोष भनिसकेपछि अख्तियारले पनि अब उहाँमाथि धेरै अनुसन्धान गरेर समय बर्बाद त नगर्दा पनि भयो नि, होइन र? काङ्ग्रेसले निर्दोषै भनिदिइसक्यो, अब अख्तियार किन छानबिन गर्नु पर्यो त अख्तियार?
होइन, काङ्ग्रेसले भनेर काङ्ग्रेस अन्तर्गत अख्तियार होइन,
हजुर
काङ्ग्रेस अन्तर्गत अख्तियार होइन।
हजुर
काङ्ग्रेसले सफाइ दिँदैन, उहाँ सफाइ पाउनुहुन्न।
हजुर, ठिक छ। अब म छोटो प्रश्न तपाईँलाई जोडिहाल्छु। यो जस्तो पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीले चाहिँ नि रमेश लेखक आफ्ना गोजीका मान्छेलाई न्यायाधीश बनाउन बार्गेनिङ गर्नुहुन्थ्यो भन्ने किसिमको अभिव्यक्ति उहाँले दिनुभएको थियो, तपाईँले पनि सुन्नुभयो होला। भनेपछि अब यो कथम कदाचित अदालतसम्मै काङ्ग्रेसले चाहिँ नि यो मुद्दा पुगिहाल्यो भने पनि काङ्ग्रेसको त अदालतसम्मै सेटिङ रहेछ भन्ने कुरा त स्पष्ट पनि भयो त्यो अभिव्यक्तिबाट। अब यो मुद्दा पुगे पनि काङ्ग्रेसले चाहिँ के को डर, के को चाहिँ नि त्रास भयो, होइन र?
काङ्ग्रेस र अब अरू के अरे उसको के अरे अख्तियार जोड्न मिल्दैन, होइन।
हजुर
अब जहाँसम्म सुशीला कार्कीको कुरा गर्नुभयो नि, सुशीला कार्की पनि त्यति चाहिँ नि के अरे चाहिँ नि उनी पनि
हजुर हजुर
घुस खाने कुरामा त उनीलाई दोहोऱ्याउन मिल्दैन।
हजुर
राजनीतिक पूर्वाग्रह र अन्ठ्याङ पन्ठ्याङ कुरा गर्ने अल्ढ्याम्रो महिला चाहिँ हो।
हजुर, जस्तै त्यो अलिकति स्पष्ट पार्नुहोस् त, के हो त्यो भनेको?
उहाँले पनि कहाँ सत्य कुरा गर्नुहुन्छ र? उहाँलाई मन परेर ठिक छ भन्नुहुन्छ, मन परेर ठिक छैन भन्नुहुन्छ।
हजुर, ए त्यो त अब सबैले त्यही भन्ने त हो नि।
हो त, उहाँ चाहिँ गलत गजब मान्छे भन्ने ठान्नुभयो क्या तपाईँले?
हजुर, आफूलाई ठिक लागेको कुरा ठिक भन्छ मान्छेले, गलत लागेको कुरा गलतै भन्ने त हो नि, होइन त?
हो, त्यस कारण त्यो कुरा वास्ता गरिराख्नु परेन।
हजुर।
सुशीला कार्कीले के भन्छन् त्यही हुने भएदेखि त सुशीला कार्कीले कुन पुलिसको पक्षमा लागिन्, कुन व्यक्तिको पक्षमा लागिन्, त्यो पनि कुरा छ नि।
अब सुन्नुहोस् है, गृहमन्त्रीले राजीनामा दिएसँग र खास गरी माओवादी अनि त्यस पछाडि रासोपाले अब संसदै चल्न नदिने जस्तो सङ्केत देखाइरहेका छन्, के भन्नुहुन्छ तपाईँ?
संसद चल्न नदिने चाहिँ गर्नु हुँदैन,
हजुर
संसद रोक्नु गलत हो।
हजुर,
अख्तियारले चाँडै कारवाही गरेर कसलाई अनुसन्धान गर्नुपर्ने हो नगर्नुपर्ने हो गर्नु पर्यो।
एउटा कुरा क्लियर भनिदिनुहोस् ल, अहिले तपाईँ सांसद पनि हुनुहुन्न अनि कसैको पक्ष लिनु र कसैको नलिनुमा तपाईँको कुनै नाफा घाटा पनि केही छैन, होइन त, स्पष्ट रूपमा।
छैन।
तर तपाईँको ब्रह्मले गृहमन्त्रीको राजीनामा माग्छ कि माग्दैन सर, छोटोमा बताउनुहोस् ल।
अहिले अख्तियारले बयान नलिउन्जेलसम्म, छानबिनको घेरामा उहाँ नपरुन्जेलसम्म
हजुर हजुर
युट्युब लिएर कुनै एउटा मिडियाले कुरा गरे भएर उहाँले राजीनामा दिनु पर्दैन।
हजुर, मिडिया र युट्युब मात्र नभन्नुहोस् न, त्यत्रा प्रतिपक्षी दलका सांसदहरूले बोलिरहेका छन्, जनताले पनि बोलिरहेका छन्।
प्रतिपक्ष त जम्मै राजनीतिक पूर्वाग्रही नै हुन्।
हजुर सर, काङ्ग्रेसकै नेताहरूले पनि बोलिरहेका छन् नि, तपाईँले देख्नु भएको छैन?
प्रतिपक्षले कुनै राजनीतिक के अरे
राजीनामा दिन उपयुक्त हुन्छ भनेर काङ्ग्रेसकै शेखर कोइरालाले बोल्नु भएको छ, त्यसै गरी अर्को डाक्टर सुनिल शर्माले बोल्नु भएको छ।
उनको प्रतिपक्षी नै हो त्यो। काङ्ग्रेसको नेता भने नि, काङ्ग्रेसको नेता भने नि उनको प्रतिपक्षी नै हो त्यो।
हजुर, ए उनकै प्रतिपक्ष हुन् तिनीहरू। हस्, समय र संवादका लागि धन्यवाद सर यहाँलाई।
धन्यवाद छ मेरो पनि।
दर्शक महानुभावहरू, गृहमन्त्रीको राजीनामाको विषय अहिले चर्चामा आएपछि हामीले यो विषयलाई रिपोर्ट मार्फत देखायौँ र थप संसद आज प्रतिपक्षी दलहरूले संसद अवरुद्ध गरेको सन्दर्भ पनि जोड्यौँ। कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सिधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, बाथ गाउन लाएर एक डिजे युवतीसँग काठमाडौँका मेयर बालेन शाहले खिचेको फोटो प्रवक्ता नवीन मानन्धरले 1.5 महिना अघि नै एक टेलिभिजन अन्तर्वार्ताका क्रममा देखाएका थिए। तपाईँका मेयर कहाँ छन्, केमा व्यस्त छन् भन्ने प्रश्नको जवाब दिने क्रममा प्रवक्ता मानन्धरले फोटो चाहिँ यस्तो यस्तो देखिन्छ, कता व्यस्त हुनुहुन्छ थाहा छैन भनेर जवाब दिएका थिए। अनौठो संयोग के पर्यो भने नवीन मानन्धरले त्यसरी देखाएको फोटोले चर्चा चाहिँ अहिले पाएको छ। यो कुरा बालेन सम्म पुगेपछि अहिले उनी रन्थनिएका छन्। आफ्नो कार्यकक्षमा आउने मानन्धर निकटहरूसँग बालेनले त्यो फोटो किन देखाएको भन्दै सोध्ने गरेका छन्। आफ्नो चरित्र हत्या गरेको भन्दै उनले प्रवक्ता मानन्धरलाई 2 दिन अघि स्पष्टीकरण पनि सोधेका छन्। महानगरको काम गर्न गएका जनप्रतिनिधिहरू व्यक्तिगत मामिलामा रुमल्लिन थालेपछि के के समस्या उत्पन्न भइसक्यो त? हेरौँ यो विशेष रिपोर्ट।
पृष्ठभूमिमा बार, बाथ गाउनमा बालेन, साथमा एक युवतीसँग फोटो सेसन गरेको फोटो काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरले टेलिभिजन अन्तर्वार्ताकै क्रममा देखाएका थिए। यो फोटो देखाएको पनि 1.5 महिना बितिसक्यो, तर चर्चा पनि अहिले पाइरहेको छ। काठमाडौँका मेयर बालेन शाहले अहिले आफ्नो कार्यकक्षमा आउने प्रवक्ता नवीन मानन्धरसँग निकटहरूलाई त्यो फोटो किन देखाएको भन्दै प्रश्न गर्ने गर्छन्। आफ्नो व्यक्तिगत फोटो सञ्चार माध्यममा लगेर देखाएको भन्दै बालेनले प्रवक्ता मानन्धरलाई 2 दिन अघि नै स्पष्टीकरण सोधेका थिए। प्रवक्ता मानन्धरका अनुसार आफ्नो चरित्र हत्या किन गरेको भनेर प्रश्टीकरण सोधिएको छ। महानगरको कार्यपालिका बैठक 5 महिनादेखि मेयर शाहले डाकेका छैनन्। यस्तो बैठक बोलाउन सबै वडाका वडा अध्यक्षहरूले मेयरलाई लिखित आग्रह पनि गरिसकेका छन्। उनीहरू वडा सदस्यहरूलाई समेत राखेर कार्यपालिका बैठक बोलाउन मेयर समक्ष निवेदन दिने तयारीमा पनि छन्। कार्यपालिका बैठक कम्तीमा महिनामा एक पटक बोलाउनुपर्छ। कार्यपालिका बैठकले गरेका निर्णयहरू नगरसभाबाट अनुमोदन गराउनु पर्ने कानुनी प्रबन्ध छ। काठमाडौँ टावरको नक्सा पास प्रकरणमा मुछिएका प्रमुख प्रशासकीय अधिकृत सरोज गुरागाईलाई बलपूर्वक हाजिर गराउन प्रवक्ता मानन्धरले पनि समन्वयकारी भूमिका खेलेका थिए भने त्यसको नेतृत्व चाहिँ उपमेयर सुनिता डङ्गोलले गरेकी थिइन्। त्यो घटनापछि बालेनले 4 वडा अध्यक्षहरूको जिम्मेवारी खोसेका थिए। अहिले फोटो प्रकरणपछि प्रवक्ताको जिम्मेवारी मानन्धरबाट खोस्ने तयारीमा बालेन लागेको बुझिएको छ।
दर्शकहरू, यस विषयमा थप कुराकानी गर्न हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्धरलाई। प्रवक्ताज्यू, स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
हजुर धन्यवाद। हजुर
अब टेलिभिजन अन्तर्वार्ताका क्रममा तपाईँले देखाएको मेयर बालेन शाहको तस्बिरको मामिलाले अहिले तपाईँलाई नै अप्ठ्यारोमा पार्दैछ होइन त?
के को अप्ठ्यारो पार्नु? मलाई के पनि अप्ठ्यारो भएको छैन। यो
अब स्पष्टीकरण सोधिएको छ तपाईँलाई।
स्पष्टीकरण सोध्नु त के ठुलो कुरा भएर?
सुन्नुहोस् न, अभिव्यक्ति स्वतन्त्रताको सीमाभन्दा पर गएर व्यक्तिगत चरित्र हत्या, मानहानि, सामाजिक प्रतिष्ठामा गम्भीर आँच आउने कार्य तपाईँले गर्नुभयो भनेर त्यहाँ स्पष्टीकरण सोधिएको रहेछ। अनि यस्तो कार्य गरिएको प्रति
स्पष्टीकरण सोध्या होइन नि हजुर, माफी माग्नको लागि चाहिँ पत्राचार गर्नु भनेको छ।
हजुर हो, तपाईँले अनि चाहिँ माफी माग्नुभयो कि माग्न बाँकी छ त?
त्यो भोलि लास्ट डेट हो मेरो।
माफी माग्नुहुन्छ कि माग्नुहुन्न त? के छ त?
किन माग्ने म माफी?
ए माग्नुहुन्न।
किन माग्ने म माफी? माग्ने कुनै कारणै छैन।
हजुर,
के कारण छ माफी माग्नु पर्ने ल भन्नुहोस् त?
त्यही त, त्यही कुराहरू उल्लेख गरिएछ नि। तपाईँले तस्बिर सार्वजनिक गर्नुभयो, त्यस कारणले त्यो त व्यक्तिगत चरित्र हत्यासँग जोडियो भनेर अहिले तपाईँ निकटका मान्छे चाहिँ कोही मेयर साहब कहाँ पुग्नुभयो भने उहाँहरूलाई पनि किन देखाएको भनेर सोध्नुहुन्छ अरे उहाँले त्यो तस्बिर।
आफू बस्ने अनि स्पष्टीकरण मलाई सोध्ने हो र?
ए उहाँको
फोटो त मेरो होइन नि त, आफ्नै हो नि त। आफ्नो फोटो चाहिँ आफू बस्दाखेरि चाहिँ कसरी बसेको चाहिँ आफूलाई याद नहुने, अनि अहिले मलाई चाहिँ चर्चा परिचर्चा आउनु हो र?
हजुर।
मलाई आफै सोध्नुपर्छ त्यो।
अब प्रवक्ताज्यू, खास गरी तपाईँका मेयर कहाँ छन् र केमा व्यस्त छन् भन्ने प्रश्नको जवाफ दिने क्रममा तपाईँले यो तस्बिर चाहिँ देखाउनु भएको थियो होइन त? अनि यस्तो यस्तो ठाउँमा हुनुहुन्छ, तस्बिर चाहिँ यस्तो यस्तो देखिन्छ, थाहा छैन कहाँ व्यस्त हुनुहुन्छ भनेर तपाईँले भन्नुभएको थियो होइन त?
हजुर
अब यो तस्बिर तपाईँ
मैले यस्तो चाहिँ के पनि भनेको छैन। उहाँ चाहिँ कहाँ व्यस्त हुँदो रहेछ भन्ने कुरा सोध्नु भएको थियो। मैले चाहिँ मलाई थाहा छैन, तर आजकल चाहिँ यस्ता फोटोहरू पनि आउने गर्छ भनेर भने।
अनि यो तस्बिर तपाईँसँग कहाँबाट आयो? तस्बिरको वास्तविकता के रहेछ जनतालाई बताउनुहोस् त आज।
यो तस्बिर मलाई एउटा चाहिँ मिडियाकर्मीले पनि दिया हो, यो मात्र हो, अन्य तस्बिरहरू पनि छ मसँग।
हजुर,
अब मिडियाकर्मीहरू उहाँको फलोवर हो, अब सबै युट्युबरहरू उहाँले नै चलाउने हो।
के रहेछ त? हजुर,
अब त्यो युट्युबरहरूले चाहिँ आफूले देखाउन नसक्ने भइसकेपछि अनि म एउटा प्रवक्ता भएको कारणले गर्दाखेरि उहाँले चाहिँ मलाई चाहिँ पोस्ट गर्नुहुन्छ।
ए भनेको उहाँ निकटकै युट्युबरले तपाईँलाई दिए।
जी बिल्कुल। अब हामीलाई के थाहा हुन्छ उहाँ कहाँ जान्छ, के जान्छ, कहिले सोधेर जाने हो र? जसलाई उहाँले प्रयोग गर्नुभएको छ उहाँहरूले नै मलाई दिया हो।
ए त्यो फोटो देखाउँदाखेरि समस्या चाहिँ के रहेछ? त्यसमा के त्यस्तो गम्भीर कुरा भयो त?
त्यस्तो खास के थियो त्यही भनेको उहाँ आफैले चाहिँ सोध्नुपर्ने हो।
हजुर
उहाँ कुन अवस्थामा बसेछ भन्ने कुरा उहाँलाई मात्र थाहा छ, त्यो केटी को हो भन्ने कुरा पनि उहाँलाई मात्र थाहा छ।
हजुर हजुर,
अनि अहिले आएर चाहिँ म माथि चाहिँ जाय लाग्नुको कारण के हो? त्यो पनि फेरि यो चैत चाहिँ 23 गतेको कुरा हो। आज चाहिँ करिब करिब चाहिँ हामी ज्येष्ठको चाहिँ आज चाहिँ हामी 13 गते पुगिसकेको अवस्था छ।
हो 13 गते भयो। हजुर,
आफै सोच्नुहोस् त तपाईँ।
अब अहिले उहाँलाई कसैले उचाले अनि त्यस पछाडि तपाईँप्रति रिस पोख्नुभयो भन्न खोज्नुभएको कि के त?
होइन, मलाई त्यस्तो पनि लाग्दैन। उहाँ आफै चाहिँ सबैले मान्यवर भएको मान्छे हो, पढालेखा मान्छे हो र विश्वासिलो मान्छे हो।
हजुर,
त्यो कारणले गर्दाखेरि कसैले उचालेर उचालिने मान्छे चाहिँ होइन भन्छु म।
तपाईँले खास गरी सरोज गुरागाईलाई जबरजस्ती प्रवेश गराउनु भयो, होलिदिनु भयो भनेर रिसाउनु भयो होला, त्यसको पृष्ठभूमि त्यहाँ जोडिन्छ होला।
होइन, मैले भित्र आयो होइन, उहाँले नै भित्र आएको थियो। जबरजस्ती गर्ने बाटो त उहाँले खोलिदियो हो नि।
उहाँले त होइन, होइन तपाईँहरूले लगेर होल्नु भयो नि त।
तपाईँ आफै पनि त्यहाँ आउनुभएको थियो नि,
हजुर
होइन? जबरजस्ती गर्नुपर्ने वातावरण कसले गरेको भन्दाखेरि आज चाहिँ स्पष्ट रूपमा चाहिँ राजु पाण्डेले चाहिँ आज चाहिँ उहाँले चाहिँ स्पष्टीकरण दिँदै गर्दाखेरि चाहिँ मेयरको आदेशमा भनेर लेखिसकेको छ नि त। भनेपछि त्यो जबरजस्ती गर्ने वातावरण कसले गरेको भन्दाखेरि मेयरले गराएर रहेछ भन्ने कुरा त आज प्रश्न भइसकेको छ नि त।
हजुर, तर प्रवक्ताज्यू, यो तस्बिरमा त्यस्तो चाहिँ के छ त्यो अप्ठ्यारो मान्नुपर्ने अथवा त्यो एकदमै भनौँ न गल्ती नै भयो भन्ने खालको चाहिँ के रहेछ त? यो जनताले जान्न चाहेको, सामाजिक सञ्जालमा भाइरल भइरहेको छ, के हो त यो विषय?
त्यही त भने मैले यो प्रश्न त जोसँगै बसेको छ उहाँले चाहिँ सोध्नुपर्ने, उहाँहरूले चाहिँ भन्नुपर्ने हो। हामीले त जे पोस्ट भयो त्यही देखाइदिने हो।
होइन, तपाईँ कहाँ के भनेर आयो, के भनेर इन्फर्मेसन आयो त्यो त बताउनुहोस्।
मलाई के पनि भनेर आएको छैन, यस्ता चिजहरू मकहाँ आइरहन्छ क्या।
हजुर
तपाईँ साथीहरू जस्तै गरिकन त तपाईँको मेयर त यहाँ बसिरहेको थियो, तपाईँको मेयर त यस्तो गरिरहेको थियो, तपाईँको मेयर त यहाँ बसिरहेको छ भन्ने कुरा त मलाई चाहिँ पोस्ट मलाई आउँछ। कतिपय चिजहरू के हुन्छ त भन्दाखेरि उहाँले म मार्फत चाहिँ प्रवक्ताको हिसाबले चाहिँ म्यासेज सम्प्रेषण गर्नुपर्ने ठाउँमा उहाँको चाहिँ युट्युबरहरू मार्फत चाहिँ उहाँले चाहिँ पहिला चाहिँ सूचना सम्प्रेषण गर्छ, अनि त्यसपछि तपाईँहरूले सोध्नुहुन्छ मलाई, होइन?
हजुर,
अनि मसँग जवाब हुँदैन। मैले कहाँबाट जवाब पाउँछ त भन्दाखेरि त्यही उहाँहरूले चाहिँ बोलेको कुराहरूलाई लिएर तपाईँहरूलाई चाहिँ मैले बोलेको जस्तो गरिकन तपाईँहरूले चाहिँ बोलिदिन्छ, किनभने मैले बोलेपछि तपाईँहरूको अधिकार कहाँ हुन्छ?
ल ल ठिक छ। अब यो विषयलाई यहाँ टुङ्ग्याउँ। तर महत्त्वपूर्ण विषय के हो भने हामीले तपाईँलाई आज जोड्नुको कारण पनि महत्त्वपूर्ण कारण चाहिँ के हो भने यो कार्यपालिकाको बैठक अहिलेसम्म बसेन यो महानगरमा। यो त महिनामा एकचोटिमा बस्नुपर्ने होइन, यो 5 महिना पुगिसक्यो अहिलेसम्म बसेको छैन। यद्यपि वडा अध्यक्षहरूले लिखित रूपमा चाहिँ आग्रह गरेको पनि सुनियो, यो के भएको बताउनुहोस् त।
कुरा यही नै हो क्या।
हजुर,
अब कार्यपालिका स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत महिनाको एकचोटि बोलाउनु पर्छ भनेर चाहिँ ऐनमै छ। त्यो ऐनमै भएको चिजलाई चाहिँ हामीले पटक पटक मौखिक रूपबाट भन्दाखेरि पनि, हामीले लिखित रूपबाट दिँदाखेरि पनि किन बोलाएन?
हो हो,
अनि सरोज गुरागाईको चाहिँ त्यो बेलाको करतुतको विषयमा त प्रेस मिट गर्ने त मै हो नि।
हजुर,
अनि त्यसको भित्री रहस्य त्यहाँ बाहिर आउँछ भनेर चाहिँ कार्यपालिका चाहिँ उहाँले बोलाउनु चाहँदै चाहनु।
भनेपछि जनप्रतिनिधिहरूले प्रश्न सोध्छन् भनेर मेयर साहब डराउनु भएको हो?
जी बिल्कुल हो, त्यही त हो नि। हामीले भनेका छौँ कि मात्र चाहिँ सरोज गुरागाईको विषयमा हामी छलफल गरौँ भनेर चाहिँ त्यो दिनको फुटेज तपाईँले देख्नु भएको छ, 17 सेकेन्डको फुटेज।
हजुर,
त्यो बेला हामी उहाँकै कार्यकक्षमा बसेर उहाँलाई चाहिँ त्यो ज्ञापन पत्र दिन जाँदाखेरि थियो। उहाँको विशेष कारणले गर्दाखेरि त्यसमा चाहिँ उहाँको फोटो, उहाँको चाहिँ पिक्चर देखिएन होला, तर मेरो पछाडि त उहाँको स्वकीय सचिव थियो नि त। अनि त्यसलाई पनि मिसह्यान्डलिङ गरिकन चाहिँ अहिले प्रचार भइरहेको छ। वाइ? त्यही कुराको जवाब हामी माग्न खोजिरहेछौँ कि त्यहाँ 1 घन्टा 15 मिनटको फुटेज हुने ठाउँमा 17 सेकेन्डले चाहिँ आज चाहिँ देशलाई चाहिँ के खोजेको छ ल भन्नुहोस् त।
अब प्रवक्ताज्यू, बाहिर चाहिँ नि एउटा अर्कै खालको मेसेज गएको छ जनतामा पनि, त्यो मेसेज के हो भन्ने कुरामा तपाईँले पनि अनुमान लाउनु भएको छ होला, तपाईँले पनि त्यस्ता कुरा थाहा पाउनु भएको छ होला कि खास गरी एकजना स्वतन्त्र मेयरलाई काङ्ग्रेस एमालेका जनप्रतिनिधि मिलेर चाहिँ घेराबन्दीमा पार्न खोजे, अप्ठ्यारोमा पार्न खोजे भनेर यो जनमानसमा यो खालको मेसेज गएको छ, के भन्नुहुन्छ?
यो गलत हो। आजको 3 वर्षसम्म कसरी चल्यो त नि? आजको 3 वर्षसम्म सर्वसम्मत ढङ्गबाट एजेन्डा कसरी चाहिँ पास भयो त?
हजुर
के भोलि मात्र चाहिँ अब चाहिँ नगरसभा हुन लागेको हो? भोलि मात्र चाहिँ कार्यपालिका बैठक हुन लागेको हो? कार्यपालिका चाहिँ 2 वर्षसम्म, 2.5 वर्षसम्म चलेको थियो। त्यसमा उहाँको कुनै पनि चाहिँ एजेन्डाहरू चाहिँ फेल भएको अवस्था छ। उहाँले हामीलाई अलग पार्न खोजेको हो, हामीले उहाँले अलग पार्न खोजेका छैनौँ। अहिले पनि हामी उहाँलाई चाहिँ हिजो मात्र चाहिँ हामीले एउटा चाहिँ फेरि कार्यपालिका बोलाइदिनु भनेर अनुरोधका साथ पत्र दर्ता गरेका छौँ।
हजुर, उहाँले यो अनुरोधलाई उहाँले चाहिँ नि सहर्ष स्वीकार गरेर छिट्टै कार्यपालिका बैठक बोलाउनुहुन्छ जस्तो लागेछ तपाईँहरूलाई, त्यो अपेक्षा छ?
अनि why not उहाँले किन चाहिँ अहिले पनि कार्यपालिका बोलाउनु? खै अहिलेसम्म त लागिरहेको अवस्था छैन। अब हामी कानुनी उपचारमा जानु पर्ला।
हजुर
भोलि पनि हामी हिजो हाम्रा कार्यपालिकाका सदस्यहरू 41 जना एकै ठाउँमा बसेर हामीले चाहिँ उहाँले चाहिँ कार्यपालिकाको माग गरेछौँ भने भोलि हामी 160 जना चाहिँ सबै चाहिँ नगर सदस्यहरू समेत बसेर अब कानुनी उपचारको लागि चाहिँ फेरि पुनः कार्यपालिका र नगरसभा बोलाउनुको लागि उहाँसँग अनुरोध गर्दैछौँ। अझै हामी स्थानीय सरकार सञ्चालन ऐन अन्तर्गत प्रमुख र उपप्रमुख हुनुभएको कारणले गर्दाखेरि हामी अझै पनि त्यो नियममा बसेर चाहिँ अगाडि बढ्न चाहन्छौँ र उहाँ त्यो नियमभित्र बस्न चाहनुहुन्न। आज सारा नेपालीहरूलाई विश्वास गर्ने व्यक्ति किन कार्यपालिका छल्दैछ? अहिले चाहिँ हुन लागेको नगरसभा चाहिँ किन गर्न चाहनुहुन्न?
हजुर
अनि जनताले तिरेको राजस्वबाट चाहिँ बजेट विनियोजित चाहिँ उहाँले गर्न चाहनु भयो नभएको अवस्था आइरहेको छ। यो कुरा चाहिँ सत्यता हामी चाहिँ जनताको माझमा जाने कि नजाने?
हजुर, ठिक छ। अब प्रवक्ताजी, मलाई अन्तिममा म तपाईँलाई लास्ट क्वेसन सोध्छु, सटिकमा जवाब दिनुहोला र खास गरी तपाईँले सिधा कुरा जनतासँग कार्यक्रम हेरिरहनुभएका दर्शकहरूलाई यो बताउनु पनि होला कि मेयर बालेन शाहको शैली ठ्याक्कै कस्तो छ? उहाँ अलिकति अन्तर्मुखी प्रकारको हुनुहुन्छ कि एकाङ्की शैलीको हुनुहुन्छ कि उहाँको आनी बानी कस्तो छ? तपाईँले त नजिकबाट बुझेर काम पनि गर्नुभएको होइन, गरिरहनु भएको छ। ठ्याक्कै जनताले थाहा नपाएको कुरा, तपाईँले कहिले नभनेको कुरा आज यस कार्यक्रम मार्फत भन्नुहोस् त, कस्तो छ उहाँको शैली?
उहाँको शैली हुकुमी शैली हो। उहाँले कुनै पनि विपक्षीलाई चाहिँ उहाँले राख्न चाहनुहुन्न र उहाँले जहिले पनि अरूलाई गाली गरेर आफू अगाडि बढ्न खोजिरहेको अवस्था छ।
हजुर
तपाईँले देख्नुभएको थियो होला सिंहदरबार जलाइदिन्छु भन्ने कुराहरू। एउटा महानगरपालिकाको प्रमुख भइसकेपछि नेपाल सरकारको प्रधानमन्त्रीलाई चाहिँ गाली गर्ने गर्छन्। प्रधानमन्त्रीलाई मात्र होइन, विभिन्न कूटनीतिक आयोगका चाहिँ मित्र राष्ट्रहरूको बारेमा पनि उहाँले बोल्नुहुन्छ।
हजुर हजुर
आज जनताको माग बिल्कुल नकारात्मक छ होला, आज सरकारप्रति नेगेटिभ होला, तर चाहिँ एउटा स्थानीय सरकारको प्रमुखले त्यसरी गरेर गइसकेको अवस्था रह्यो भने यो मुलुकमा अराजक भएको अवस्था रह्यो भने यसको जिम्मेवारी को रहन्छ? म मात्र राम्रो हो भन्ने कुरा कहिले पनि नगर्नुहोस्, व्यवस्था विरोधी कहिले नबन्नुहोस्, किनभने त्यही व्यवस्थामा बसेर उहाँ चाहिँ आज प्रमुख हुनुभएको हो र ऊ जस्तै गरिकन अरू 41जना साथीहरू पनि निर्वाचित भएका कुराहरू नबिर्सिनुहोस् र उहाँले जहिले पनि आफ्ना सचिवालयका मान्छेहरू मात्र राइट भन्ने कुराहरू गरिराख्नु भएको छ।
हजुर
आज अख्तियारले 20-20 लाख रुपियाँ उहाँले संस्थागत भ्रष्टाचार गर्यो भनेर आज अख्तियारले चाहिँ उहाँहरूलाई तान्नु भएको छ। यी कुरा कहिले पनि नबिर्सिनुहोस्। त्यस कारणले गर्दाखेरि अझै समय छ, सोचिनुहोस् र समयमा नै उहाँले चाहिँ कार्यपालिका बैठक राखेर अब नगरसभा गएर जनताले चाहेको यो बजेट तथा योजना तर्जुमासहित सबैलाई चाहिँ नेपाल सरकार स्थानीय सरकारबाट चाहिँ जनताले राहत र उद्धार गर्नेतिर लाग्नुहोस्।
हजुर।
यसमा उहाँहरूको चाहिँ भलो छ भन्ने हामी चाहन्छौँ।
तपाईँले अघि भर्खरै व्यवस्थाको पनि कुरा गर्नुभयो होइन, तर प्रधानमन्त्री केपी शर्मा ओलीले गणतन्त्र आयोजक मूल समितिबाट उहाँको नामै हटाएर चाहिँ नि सुनिता डङ्गलको नाम राख्नु भएको छ, उपमेयरज्यूको नाम राख्नु भएको छ। यो तपाईँलाई कस्तो लागेको छ यो विषय?
यो नराम्रो लाग्यो मलाई, किनभने मेरो आफ्नो प्रमुख हुँदा हुँदा उपप्रमुखलाई राख्नु मलाई चित्त बुझेन यो कुरा।
हजुर
तर उहाँकै कार्यशैलीले गर्दाखेरि भएको हो भने आजसम्म उहाँ कुनै पनि गणतन्त्र दिवसमा चाहिँ उहाँ सहभागी हुनुहुन्न। पहिला त यो गणतन्त्र दिवस त हाम्रो काठमाडौँ महानगरपालिकाले सञ्चालन गर्ने हो यो, तर आफूले सञ्चालन गर्ने ठाउँमा गृहमन्त्री आउँदा प्रधानमन्त्री आउँदा उहाँ जानुहुन्न।
हजुर
अनि then what to do, के गर्छ अनि? प्रमुख अतिथिलाई बोलाउने अनि आफू चाहिँ त्यो कार्यक्रममा सहभागी हुनुहुन्न, अनि उपप्रमुखले मात्र ह्यान्डल गर्नुपर्छ। आज चाहिँ उपप्रमुखलाई त्यो ठाउँमा चाहिँ लगेको अवस्था छ। ल लाजमर्दो भएन यो?
हजुर।
उहाँ अस्ति चाहिँ सिंहदरबारको मिटिङमा जानुभएको भए आज चाहिँ उपप्रमुखलाई चाहिँ त्यो ठाउँमा राखिन्थ्यो? उहाँले दिए होइन त्यो।
प्रवक्ताज्यू, अब तपाईँको यी सबै कुराहरू सुन्दा मलाई चाहिँ आज के महसुस भयो भने खास गरी तपाईँहरू र मेयर साहब बिचको एउटा अन्तर्द्वन्द्व निकै बढिसकेको रहेछ महानगरमा र ग्याप पनि निकै ठुलो ग्याप भइसकेको रहेछ भन्ने कुरा मैले महसुस गरेँ। अब यो कसरी समाधान हुन्छ, कसरी चाहिँ यो सेटल हुन्छ यो विषय?
अझ फेरि चाहिँ हेर्नुहोस्, हामी जनताबाट अनुमोदित भएको व्यक्ति हो, हाम्रो व्यक्तिगत स्वार्थ कुनै रहँदैन। त्यस कारणले गर्दाखेरि जनताको काम गर्नेमा अझै सहमति गरौँ र जनतालाई कदापि चाहिँ हाम्रो अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि जनताले काम गर्ने बाटो बन्द नगरियोस् भन्न चाहन्छु। उहाँले आज धरानसँग जोड्न खोजिराख्नु भएको छ, धरानसँग जोडेर हुन्छ? यो काठमाडौँ महानगरपालिका राजधानी हो, यो एआईसँग जोड्नुपर्ने अवस्था आइसकेको छ, डिजिटलमा जोड्नुपर्ने अवस्था आएको छ। एआई र डिजिटलमा जानुको लागि एकल मैले मात्र गर्न सक्छु भन्ने हो र? उसको लागि चाहिँ खालि चाहिँ मेयर सचिवालयको मान्छे मात्र आफ्नो हो र? हामी को त?
हजुर
हामी को? हामी छुस्या मुस्या मान्छेहरू हो र?
तथ्यमा जाउँ।
हस्
हजुरको मेलामा धेरै पटक चाहिँ त्यो 17 सेकेन्डको कुरा आउँछ, प्रष्ट रूपमा तपाईँ चाहिँ छानबिन गर्नुहोस्, किनभने तपाईँले जहिले पनि प्रष्ट रूपमा आज सबै कुराहरू देखाएका छन्। 17 मिनट why, 17 second why भनेर चाहिँ क्वेसन गर्नुहोस् उहाँलाई, सबै लिनुहोस्।
हजुर,
आजै हामी चाहिँ सजाय भोग्न चाहिँ जेल जान तयार छौँ।
हस्, त्यसको पनि खोजी गरौँला, हामी निरन्तर फलोअप गरिरहेका छौँ। समय र संवादका लागि धन्यवाद।
तपाईँले राम्रोसँग, तपाईँको मिडियाप्रति मेरो विश्वास छ।
हजुर, हस्, धेरै धेरै धन्यवाद प्रवक्ताज्यू। दर्शक महानुभावहरू, काठमाडौँ महानगरका मेयर बालेन शाहका सन्दर्भमा केही प्रश्न उब्जिएका थिए र खास गरी कार्यपालिका बैठक नबस्दाखेरि त्यहाँका बजेट योजनादेखि लिएर अन्य आधारभूत कुराहरूमा प्लानिङ गर्नुपर्ने कुराहरूमा महानगर चुकिरहेको छ। यस विषयमा पनि हामीले कुराकानी गऱ्यौँ, निर्णय हुन सकिरहेको स्थिति पनि छैन। यसबारे आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ अर्को रिपोर्टको। कोशी प्रदेश लोकसेवा आयोग र बागमती प्रदेश लोकसेवा आयोगले लिने परीक्षाको मिति जुधाएका कारण प्रतिस्पर्धामा सहभागी हुन नपाउने स्थिति बनेको भन्दै केही परीक्षार्थीहरूले गुनासो गरेका छन्। पाँचौं तह अप्राविधिक प्रशासनतर्फको परीक्षा कोशी प्रदेशले जेठ 17 गते लिने भनेर सूचना जारी गर्यो। त्यही बेला बागमतीले पनि प्रशासन पाँचौंको परीक्षा जेठ 31 गते लिने सूचना जारी गरेको थियो। अर्थात् यो बेलासम्म परीक्षा जुध्ने कुनै सङ्केत थिएन। तर एकाएक कोशी प्रदेशले परीक्षाको मिति सारेर बागमतीसँग जुध्ने गरी जेठ 31 मा लिने सूचना निकाल्यो। यस्तो देखेपछि परीक्षार्थीहरूले मिति जुध्यो भन्दै गुनासो गर्न कोशी प्रदेशको लोकसेवामा निवेदन दिए। परीक्षार्थीहरूको सुविधालाई ध्यानमा राखेर कोशीले जेठ 31 को सट्टा असार 7 मा नयाँ मिति तोकिदियो। तर कोशीले परीक्षा सारेको थाहा पाएर हो वा त्यसै हो, बागमतीले पनि असार 7 मा नै त्यही परीक्षाको मिति सारिदियो। दुई प्रदेशका लोकसेवाको यस्तो भद्रगोल शैलीबाट आजित भएका परीक्षार्थी सिधा कुरा जनतासँगको सम्पर्कमा आएर गुनासो गरेका छन्। हेरौँ यो विशेष रिपोर्ट।
कोशी प्रदेश लोकसेवा आयोग र बागमती प्रदेश लोकसेवा आयोगले लिने परीक्षाको मिति जुधेका कारण समस्या परेको भन्दै केही परीक्षार्थीले गुनासो गरेका छन्। परीक्षार्थीहरूका अनुसार प्रशासन पाँचौं तह अप्राविधिकको परीक्षाको मिति सुरुमा कोशी प्रदेशले जेठ 17 गतेका लागि तोकेको थियो अनि यही तह र सेवाको परीक्षा बागमती प्रदेशले चाहिँ जेठ 31 मा तोकेको थियो। दुवै आयोगहरूले तोकेको यो फरक फरक मितिका कारण परीक्षार्थीहरूले दुवै आयोगको परीक्षामा भाग लिन पाउने अवस्था बनेको थियो। तर अचानक कोशी प्रदेशले बागमतीसँग जुझ्ने गरी परीक्षाको मिति जेठ 17बाट सारेर जेठ 31 तोकिदियो। कोशी र बागमती दुवैले जेठ 31मै परीक्षा गर्ने भएपछि दुवैतिरबाट परीक्षा दिने तयारीमा रहेका परीक्षार्थीहरू गुनासो लिएर कोशी प्रदेशमा पुगे। कोशी लोकसेवा आयोगले परीक्षार्थीको गुनासोलाई ध्यानमा राखेर जेठ 31मा तय गरेको परीक्षा सारेर असार 7मा तोकिदियो। कोशीले परीक्षाको मिति सारिदिएपछि परीक्षार्थीहरू दुवैतर्फको परीक्षा दिन मिल्ने ठानेर ढुक्क भए। तर यसैबीच बागमती प्रदेशले जेठ 31 को परीक्षा सारेर कोशी प्रदेशले सारेर तय गरेको असार 7कै मितिसँग जुझ्ने गरी नयाँ सूचना जारी गरिदियो। अर्थात् अहिले फेरि कोशी र बागमती लोकसेवा आयोगले यो परीक्षा असार 7मै गराउने तयारी गरेका छन्।
किन इक्जाम जुझाउनु भयो भनेर सोद्धाखेरि चाहिँ उहाँहरू के भन्नुहुन्छ भने यो हाम्रो प्रब्लम होइन, तपाईँहरूले दुईतिरमा एकतिर चुज गरेर पढ्नुहोस् भनेर भन्नुभयो। अनि त्यस्तो त कहाँ हुन्छ सर, तपाईँहरूले कि त पहिल्यै फर्म खुलाउँदाखेरि डेट सेम राख्नु नहुने, अनि डेट सेम राखिसकेपछि डेट सेम राखेको थिएन कि पहिला, अनि त्यहाँबाट पछि चाहिँ फेरि संशोधन गर्दै गर्दै गएर दुइटै प्रदेशको डेट सेम राखिदियो। अनि फेरि यता कोशीले पहिला डेट सार्यो, अनि फेरि बागमतीले कोशीसँग भेट आएर फेरि कोशीसँग डेट जुधायो, अनि कोशीले अब बागमतीसँग डेट जुध्यो भनेर फेरि उसले हामीले रिक्वेस्ट गऱ्यौँ कोशीको बागमतीसँग डेट जुध्यो तपाईँहरूले इक्जाम सारिदिनु भनेर, अनि कोशी प्रदेशले 24 घन्टाभित्र इक्जाम डेट सारिदिनु भयो हाम्रो।
त्यो ट्याक्स तिरेको छौँ, हाम्रो सबै राजस्व तिरेर सबै भएर आफ्नो पढाइतिर लाग्यो मान्छे, अनि बिचमा ड्याङ ड्याङ यसरी अब टाइम टेबलहरू चेन्ज गराएर अनि यताउता गराएपछि त अब के गर्ने सर, अब धेरैको बिदा हुन्छ, हामी जस्तो त अब उमेरै गइसक्यो, जान लागिसक्यो, कति धेरै तयारी छ को छ होइन। अब सबै विद्यार्थी एकै ठाउँमा खाने स्थिति छैन होइन, 20-25 हजार मान्छे लडाइँ गरिरहेछ, 20-25 कोठा हुन्छ, त्यो पनि लोकसेवाले एउटा मध्यनजर त गर्नु पऱ्यो नि त होइन। हो त्यसरी भ्यायो हुनाले अब उसले चाहिँ त्यही 7 गते किन राख्यो, 9 गते राखे पनि त हुन्थ्यो नि, 12 गते राखे पनि त हुन्थ्यो नि।
परीक्षार्थीहरूका अनुसार प्रशासन पाँचौं तर्फका 5000 जति परीक्षार्थीले फर्स्ट पेपरमा नाम निकालेका छन्। परीक्षा चुदेका कारण ती 5000ले कोशी वा बागमती मध्ये एकको परीक्षा आइपरेको छ। यस सम्बन्धमा लोकसेवा आयोग बागमती प्रदेशका प्रवक्ता सञ्जीव नेउपानेले संघीय लोकसेवा आयोगले लिने परीक्षाको मितिसँग जुधेपछि जेठ 31 को परीक्षा आफूहरूले सारेर असार 7 मा लगेको जानकारी दिए। नेउपानेका अनुसार प्रशासन पाँचौं तहको परीक्षामा प्रतिस्पर्धीहरूको संख्या धेरै हुने, काठमाडौँमा पनि परीक्षा गर्नुपर्ने र संघीय लोकसेवाको सहयोग लिनुपर्ने जस्ता बाध्यताका कारण परीक्षा असार 7 मा सार्नु परेको हो।
दर्शकहरू, परीक्षार्थीहरूको गुनासोका सम्बन्धमा हामी लोकसेवा आयोग बागमती प्रदेशका प्रवक्ता सञ्जीव नेउपानेसँग जवाफ लिएका छौँ, यो सुन्नुहोस्।
बागमती प्रदेश लोकसेवा आयोगले लिने अप्राविधिक प्रशासन पाँचौं तहतर्फको परीक्षा चाहिँ कोशी प्रदेश जुध्यो, मिति बिचमा सारेर समस्या भयो भनेर केही परीक्षार्थीहरूले गुनासो गरेका छन्।
हजुर हजुर
यो वास्तवमा एकपल्ट तय भइसकेको, एकपल्ट सूचना जारी भइसकेको कुरामा फेरि मिति परिवर्तन गरेर किन परीक्षा सारिएको हो?
हजुर हजुर। परीक्षा चाहिँ हामीले सुरुमा 31 गते तोकिएको थियो सर, होइन? अनि त्यो दिन चाहिँ खासमा भन्ने हो भने यो सङ्घीय लोकसेवा आयोगको लेखापालको परीक्षा त्यही दिन पर्यो है।
हजुर हजुर।
जुन हाम्रो दिन हाम्रो परीक्षाको डेट छ नि, त्यही दिन सङ्घले चाहिँ आफ्नो परीक्षा राख्यो। अनि अब हामीले चाहिँ कस्तो छ भने यो प्रशासनको परीक्षा चाहिँ रोडा मात्रै सञ्चालन गर्न सम्भव छैन, ठुलो सङ्ख्यामा परीक्षार्थीहरू हुनुहुन्छ होइन। काठमाडौँमा पनि सञ्चालन गर्नुपर्छ। काठमाडौँ सञ्चालन गर्दाखेरि चाहिँ सङ्घीय लोकसेवा आयोगको सहयोग लिनुपर्छ हामीले परीक्षा सञ्चालन गर्नको लागि।
यो
जनशक्ति पनि उहाँको सहयोग, अनि परीक्षा केन्द्र पनि काठमाडौँको चाहिँ लगभग परीक्षा केन्द्र पनि एउटै हुन्छ, अनि परीक्षा सञ्चालन गर्ने जनशक्ति पनि करिब एउटै हुन्छ। त्यो कारणले चाहिँ अब एकै दिन सङ्घीय परीक्षा, लोकसेवा आयोगको परीक्षा र बागमती प्रदेशको परीक्षा चाहिँ सञ्चालन हुन नसक्ने अवस्था भएको हुनाले हामीले चाहिँ परीक्षाको मिति संशोधन गरे हो।
सातैवटा प्रदेशमा लोकसेवा आयोग छन्।
हजुर,
त्यो हिसाबले अब परीक्षार्थीहरूले त धेरै हजारौँमा 1-2 पर्सेन्टले, आधा पर्सेन्ट मात्रैले अवसर पाउने हुन्।
हो,
यो प्रतिस्पर्धा कडा हुन्छ। त्यो हिसाबले उनीहरूले भए जति सबै भएसम्म भ्याएसम्म सबै खालको परीक्षाहरूमा चाहिँ एटेम्प्ट गरौँ, कतै न कतै नाम निस्कियोस् भन्ने आशा गरेका हुन्छन् होइन परीक्षार्थीहरूले।
हजुर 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 हजुर।
त्यो अवस्थामा लोकसेवा आयोग प्रदेश धेरैवटा सरकार भइसकेपछि लोकसेवा पनि धेरैवटा भए, यी लोकसेवा आयोगहरूबिच समन्वय हुन्छ कि हुँदैन?
लोकसेवा आयोगको चाहिँ बेला बेलामा सम्मेलनहरू पनि हुन्छन् होइन। सङ्घीय लोकसेवा आयोग समेतको सम्मेलन पनि भएको हुन्छ, प्रदेश लोकसेवा आयोगहरूको सम्मेलन पनि भएको हुन्छ होइन। सम्मेलनमा यस्ता विषयहरू छलफल त हुन्छन्। सम्मेलनमा त अझै के समेत एकचोटि निर्णय नै पनि भएको छ भने यो लोकसेवा आयोगहरूले परीक्षाको हाम्रो तालिका छ नि, वार्षिक कार्यतालिका, त्यो चाहिँ एकै पटक पर्ने गरी सञ्चालन गर्नुपर्ने भयो, सकेसम्म चाहिँ परीक्षाहरू जुधाउनु पर्ने भयो भन्नेसम्मको चाहिँ छलफल भएको थियो त्यो विषयमा है।
हजुर। जुधाउनु पर्नेको कारण चाहिँ के त?
किनभने जस्तै तपाईँको सुन्नु न, कस्तो के भयो भने अब लोकसेवा आयोगबाट हरेक सातवटा प्रदेशका लोकसेवा आयोगबाट अब एउटै व्यक्तिले सात ठाउँ परीक्षा दिएपछि के हुनुभयो भने अब्बल व्यक्तिहरू चाहिँ सातै ठाउँ नाम निकाल्न सक्नुभयो होइन।
हजुर
अनि ऊ चाहिँ तपाईँको अब एक ठाउँमा अब सातै ठाउँमा गइरहनु त मिल्दैन है।
हजुर।
अब एक ठाउँमा सिफारिस हुन्छ, अनि अर्को आयोग लोकसेवा आयोगको त त्यही एउटा व्यक्तिलाई छनौट गर्नलाई पटक पटक चाहिँ तपाईँको विज्ञापन चाहिँ पदपूर्ति हुने कुनै अब मानव कर्णालीको लोकसेवा आयोगमा त पदपूर्ति नै नहुने भयो। त्यही व्यक्ति चाहिँ कर्णालीमा नाम निकाल्छ, बागमती आयो भने उता छोडेर यता आइहाल्छ होइन, उता चाहिँ विज्ञापन गरिरहनु पर्ने अवस्था, त्यस्तो खालको समस्या भएको हुनाले सकेसम्म अब परीक्षा पनि जुधाउने भन्ने पनि निर्णय भएको थियो है।
वैकल्पिकले पाउँछ नि त।
अब एकपटक चाहिँ
भनेपछि प्रदेश लोकसेवा आयोगहरू बिचमा चाहिँ समन्वय चाहिँ अलिकति अभाव नै देखियो होइन?
होइन, परीक्षाको विषयमा यस्तो परीक्षा सेन्टर केन्द्र गर्ने त आफू आफूले गर्ने काम हो यो। हरेक लोकसेवा आयोगले चाहिँ आफूले कहाँ सेन्टर राख्ने, कहिले परीक्षा तोक्ने, त्यो त आफ्नो अनुकूलता अनुसार गराउने विषय हो। यसमा चाहिँ यो विषयमा चाहिँ समन्वय हुँदैन। अरू अरू विषयमा अलि अब व्यापक खालका निर्णयहरू गर्नु पर्यो, अरू कुनै नीतिगत निर्णयहरू गर्नु पर्यो, त्यस्तो विषयमा त समन्वय छलफलहरू भइराखेकै हुन्छ होइन। परीक्षा सञ्चालन गर्ने विषयमा त यो त नितान्त आफ्नो चाहिँ आफ्नो आयोगभित्रको केन्द्र कहाँ राख्ने, कहिले परीक्षा लिने, त्यो त आफ्नो अनुकूलता हेरेर गर्ने।
अहिलेको यो प्रशासन पाँचौँतर्फको जुन परीक्षा जुधेको विषय छ, यसमा अब यो मिति परिवर्तन हुने सम्भावना कति छ?
आयोगमा जानकारीको भएकै छ होइन। यो विषयमा अब आयोगले चाहिँ के भन्नुभएको छ भने आयोगका पदाधिकारीहरूले अब यो पटक पटक यो भर्खरै फेरि संशोधन भयो, संशोधन गरिसकेपछि फेरि संशोधन गर्दाखेरि अब अहिले कोशीसँग जुध्यो होइन, अनि फेरि अब अर्को प्रदेशसँग जुध्ला, अनि यसै गरी 7वटा प्रदेशसँग मिलाउँदै जाँदाखेरि त अब महिनौ पछाडि परीक्षा चाहिँ धकेलिने खालको अवस्था भयो। बरु अब अहिले चाहिँ परीक्षा संशोधन नगर्ने, अब जे भयो भइसक्यो निर्णय, अब एकचोटि निर्णय गरिसकेपछि निर्णय संशोधन चाहिँ नगर्ने हो कि भन्ने चाहिँ छलफल भएको छ आयोगमा।
दर्शकहरू, कार्यक्रम प्रड्युसर ध्रुव रिजालले लोकसेवा आयोग बागमती प्रदेशका प्रवक्ता सञ्जीव नेउपानेसँग गरेको संवाद हामीले यहाँहरू समक्ष प्रस्तुत गऱ्यौँ। परीक्षार्थीहरूले गरेको गुनासो, उनीहरूले गरेका प्रश्न जस्ताको तस्तै हामीले प्रवक्तासँग राखेका छौँ। यसबाट पनि परीक्षार्थीहरूलाई केही क्लियर भयो होला भन्ने किसिमको अपेक्षा पनि हामीले गरेका छौँ। र प्रवक्ता सञ्जीव नेउपाने ज्यूसँग गरिएको कुराकानीका आधारमा हामी लोकसेवा आयोगको फेरि पनि ध्यानाकर्षण गराउन चाहन्छौँ। परीक्षार्थीहरूलाई एकतिरको मात्रै परीक्षा दिन बाध्य पारिने खालको जुन परिस्थिति बनेको छ, यसमा केही खुकुलो नीति अपनाउनको लागि र यसलाई व्यवस्थापन गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रम सिधा कुरा जनतासँगको निर्धारित समय सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि 24 घन्टा खुला रहनेछ। प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्या, गुनासा, पीडाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा आउनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि गर्नेछौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।